ओके, सो यो न्युमेरिकल पनि तपाईँहरूको चाहिँ कम्पाइलर डिजाइनमा सोधिरहेको हुन्छ हैन। यसमा चाहिँ के छ त भन्दाखेरि LR0 item निकाल्नु पर्यो, collection of LR0 item of the grammar भनेको छ। यो हाम्रो कुनमा पर्छ कम्पाइलर डिजाइनको भन्दा सिन्ट्याक्स एनालाइसिसमा पर्छ हैन। सिन्ट्याक्स एनालाइसिसभित्र चाहिँ तपाईँहरूको LR0 आइटमहरू भनेर सोधिरहेको क्वेसन हो यो टियुको ओल्ड क्वेसनमा। अब यसमा हामीलाई चाहिँ के के दिएको छ भन्दाखेरि ग्रामर सिम्बोलहरू C equals to AB, C produces AB छ, ए प्रोड्युसेस ए छ, बी प्रोड्युसेस ए छ। ओके, सो सुरुको फेज भनेको के हो त भन्दा यसको चाहिँ हामीले के गर्नुपर्छ, अगमेन्टेड ग्रामर निकाल्नुपर्छ है। सो सोलुसनमा the augmented grammar of above grammar is, हाम्रो यो प्रोडक्सनको चाहिँ सुरुको प्रोडक्सन जुन छ नि त्यसको सँग चाहिँ हामीले चाहिँ अगमेन्टेसन गर्नुपर्छ। जस्तो कि यसमा चाहिँ क्यापिटल सी छ है, यो भनेको नन टर्मिनल हो। नन टर्मिनलकै अगमेन्टेड ग्रामर हामीले यसरी लेख्नुपर्छ। ओके, सो अब अरू भनेको बाँकी रहेको फेरि सारिदिने, C equals to AB, A equals to A, B equals to A. So यसको अगमेन्टेड ग्रामर भनेको चाहिँ हाम्रो प्रोडक्सनको चाहिँ स्टार्टिङ नन टर्मिनलको चाहिँ अगमेन्टेड ग्रामर बनाउनुपर्छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यो अगमेन्टेड ग्रामर हामीले बनायौँ है, त्यो पछि चाहिँ अब के गर्छौँ, नेक्स्ट फेजमा के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ यसको चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसको डिएफए थ्रुबाट चाहिँ हामीले LR0 collection of item निकाल्छौँ है। ल हेर्दै जानु है त। सुरुमा अब स्टार्ट गर्नुपर्छ। स्टार्ट सुरुमा LR0मा गर्दाखेरि आइटमहरू बनाउँछौँ हामीले। I0मा के के पर्छ त भन्दा हामीले जुन अगमेन्टेड ग्रामर बनाएको थियो एउटा भनेको सी ड्यास प्रोड्युसेस सी, यसमा के गर्नु पर्यो, डट अपरेसन गर्नु पर्यो। अब यो डट पछाडि तपाईँको के छ त भन्दाखेरि के छ, नन टर्मिनल छ। नन टर्मिनल आउने बित्तिकै यसलाई खोल्नुपर्छ है। यो खोल्दाखेरि सीको प्रोडक्सन के छ, C equals to AB, C equals to AB. यसको पनि अगाडि डट राख्नुपर्छ। ओके, यो डट ए को खोल्दाखेरि के छ, A equals to A, A equals to A, यसको अगाडि डट राख्नुपर्छ। स्मल एलाई हामीले खोल्न सक्दैनौँ, so will be closing this for I0. Okay, I0 बनाएको बुझ्नुभयो नि तपाईँहरूले होइन। अब I1 I2 कसरी निकाल्ने त भन्दा यो डट पछि जे जे प्रोडक्सनहरू छ नि त्यसलाई हामीले चाहिँ खोल्दै जानुपर्छ। अब गो टु अपरेसन गर्नु पर्यो। I0मा भनेको हामीले अगमेन्टेड ग्रामरको चाहिँ क्लोजर निकाल्यौँ। I1मा अब डट पछाडि गो टु, डट पछाडि जे जे छ त्यसको गो टु अपरेसन गर्नु पर्यो। जस्तो यसमा के छ त, go to I0 comma C भनेको यो I0मा चाहिँ सी लिएर जाऊ अगाडि भनेको है। एरो दिन नबिर्सिनु होला है। यसमा चाहिँ I1मा के हुन्छ, यो डटको पोजिसन उता सर्छ, C dash equals to C dot. So हाम्रो मेन टार्गेट भनेको के हुन्छ त भन्दाखेरि यो डटलाई चाहिँ लास्टमा पुर्याउने टार्गेट हो है। ल डटलाई चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ पुर्याउने टार्गेट हुन्छ। यसको भनेको यो सुरुमा जुन चाहिँ तपाईँहरूको चाहिँ लास्टमा पुग्छ त्यो भनेको एक्सेप्टिङ स्टेट हो है, एक्सेप्टिङ स्टेट। ओके, यो कुरा तपाईँले ध्यान दिनुपर्छ। Go to I0 C गर्यो, यो डट पछि सी छ, यसलाई गर्यो हामीले। अब डट पछि के छ, ए छ। अब गो टु के गर्नु पर्यो, go to I0 comma A गर्नु पर्यो हो। डट पछि हाम्रो के छ, ए छ। सो ए को यो डट अगाडिको डटलाई उता सार्ने for C equals to A dot B. अब डट पछि के आयो, नन टर्मिनल आयो। सो नन टर्मिनल आउने बित्तिकै हामीले यसलाई खोल्नुपर्छ। बी इक्वल्स टु ए छ, यसको अगाडि डट राख्नुपर्छ। ओके, यो भनेको I1 भयो, यो भनेको I2 भयो। यसलाई हामीले अझ फर्दर खोल्न सक्दैनौँ किनकि this is terminal. Okay, I2 को लागि यति मात्रै भयो।
अब हामीले चाहिँ डट ए को लागि गर्नु पर्यो हो। Go to I zero comma A है। अब ए को लागि ए के हुन्छ त? अब यो डट उता सर्छ, A equals to A dot हुन्छ। यसमा I2 भयो भने यसमा I3। यसलाई यो तिनवटालाई तपाईँहरूले हेर्नुभयो भने यो डट लास्टमा पुगेको कुन कुन छ त्यो हेर्नु है। I3को लागि हाम्रो काम सकियो, I1को लागि हाम्रो काम सकियो। यसमा चाहिँ यो डट बिचमा छ, यसमा डट अगाडि छ, सो डट अगाडि सार्नु पऱ्यो होइन। अब I2को लागि कसरी सारिन्छ हामीले? Go to I2 comma A के छ? बी। ओके, यहाँ डट पछि जे छ त्यसलाई लेख्ने है। गो टु कहाँबाट जाने? I2बाट जाने, I0बाट होइन नि। फेरि I2बाट जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि I3सम्म आयो, I4मा हाम्रो के छ? यो डटलाई उता सार्ने, C equals to AB dot. Easy, एकदम इजी छ है साथीहरू। अब के छ? डट ए छ होइन। यसमा पनि हामीले के गर्नुपर्छ त? गो टु I2बाटै जाने हो, कमा कुनलाई लिएर? एलाई लिएर जानु पर्यो। I5 B equals to A dot. यसरी चाहिँ हामीले चाहिँ डिएफएबाट चाहिँ canonical collection of LR0 item निकाल्न सक्छौँ। तपाईँहरूले चाहिँ एक्जाममा यसरी सोध्यो भने चाहिँ यसरी गर्दा पनि हुन्छ डिएफए थ्रुबाट होइन, अथवा हामीले चाहिँ क्यानोनिकल कलेक्सन भनेर चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि क्लोजर निकाल्दै गर्दा पनि हुन्छ है। तपाईँले जसरी सजिलो लाग्छ तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। यस्तो टाइपको क्वेसनहरू चाहिँ कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सनको चाहिँ लङ क्वेसनमै सोधेको, 10 मार्क्समा सोधिरहेको छ है यस्तो टाइपको न्युमेरिकल। अब नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसको चाहिँ पार्सिङ टेबल पनि बनाउन सिकाउँछु। ओके, पार्सिङ टेबल कसरी बनाउने भनेर पनि सिकाउँछु। So if you have not subscribe to my channel, subscribe, and this content I made the content for the IT students. Okay, so this is the final one. Thank you so much.